विजय सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको अध्यक्षज्यू चाहिँ अब कति पटक अध्यक्ष बनेपछि, कति वर्ष अध्यक्ष बनेपछि अथवा कति पटक प्रधानमन्त्री बनेपछि देश बन्ने हो सर?
देश त अब कति पटक भन्ने नै हुँदैन नि। अहिले दलले जे भने पनि पुरानो दलले चाहिँ केही गर्न सकेन, नयाँ दलले गर्छ भन्ने एक प्रकारको यो कहाँ अन्तर्राष्ट्रिय भाष्य हो वास्तवमा यो। यसलाई भन्छु म, नेपालको मात्रै भाष्य होइन, अन्तर्राष्ट्रिय भाष्य हो, जसले पुरानो दलले केही गरेन, नयाँ दलले के गर्छ। अहिले चर्चामा आएको रासोपा, रवि लामिछाने त्यसको अध्यक्ष, उसको कालो कृति तपाईँ पढ्नुहोस् त। सहकारी ठगी होइन, दोहोरो नागरिकता होइन, चारवटा श्रीमती होइन, विभिन्न ठाउँमा उसको कति छन् काला कर्तृत्वहरू। बालेन शाह जो वरिष्ठ नेता अहिले भावी प्रधानमन्त्री भन्दैछ, बालेन शाहले के गरे तपाईँलाई एउटा मात्रै भन्छु म। अस्तिको जेनजी आन्दोलनमा त आगो लगाउने उकास्ने नै उनीहरू नै हुन्। त्योभन्दा अगाडि पनि काठमाडौँ महानगरको मेयर हुँदाखेरि उनले के गरे भन्दा बाटोका ठेलाहरू भत्काइ फालिदिए, टराहरू भत्काइदिए। पुँजीगत खर्च जो विकास खर्च भन्छ, तपाईँ काठमाडौँ महानगरको हेर्नुहोस्, 30% विकास खर्च भएको छ, 30%। त्यसले के देखाउँछ भने मेयरको कार्य सम्पादन कमजोर छ, कमजोर थियो। त्यही ललितपुर महानगरपालिकामा 80% कार्य पुँजीगत खर्च भएको छ। अनि कसरी हामी भन्छौँ त अहिलेको नयाँ दलले चाहिँ राम्रो गर्छ। अब नेकपा एमालेको सन्दर्भमा हाम्रो विधान दशौं महाधिवेशनले दुईपल्टसम्म पार्टी अध्यक्ष भनेको थियो, तर आवश्यकता हेरेर, परिस्थिति हेरेर यो मुलुकलाई अझै पनि मुलुक बचाउनको लागि केपी ओलीको आवश्यकता छ भन्ने बुझेर विधान संशोधन गरियो। र यो पुस्तान्तरणको कुरा पनि छ है। पुस्तान्तरण भनेको उमेर मात्रै होइन, नेतृत्व गर्ने भनेको उमेरले होइन, सक्रियताले, क्षमताले गर्ने हो।
हजुर सही ठाउँमा आउनुभयो। हामीले पनि उमेरको कुरो गरेको होइन। जस्तो 1 2 3 4 को कुरा छ नि, एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने र चारचोटिभन्दा सांसद नहुने।
त्यो प्रावधान छैन है, होइन, त्यो प्रावधान छैन, होइन,
विश्वविद्यालयमा पनि चारचोटि होइन, त्यो बनाउनु पर्यो नि सरहरूले। समस्या नै त्यही भयो क्या। विश्वविद्यालयमा पनि चार पटक फेल भयो भने पढ्नु पाइँदैन।
होइन, त्यो पनि छैन, होइन, त्यो होइन।
तपाईँको केपी ओली कतिचोटि फेल हुने हो
तपाईँलाई बताइदिन्छु, अहिले यसैमा मान्छेले धेरै बहस गर्छ, डिबेट गर्छ।
भने केपी ओलीको विकल्प छैन।
हाम्रो संविधानमा होइन, हाम्रो संविधानमा के छ भन्दाखेरि संसदीय प्रणाली हामीले अङ्गीकार गरेका छौँ। कतिपल्ट प्रधानमन्त्री बन्नुपर्छ पनि भनेको छैन। तर के हो भन्दाखेरि, कुरो चाहिँ के हो भन्दाखेरि 5 वर्ष लगातार प्रधानमन्त्री हुने त ग्यारेन्टी छैन, किनभने कसैले पनि फुल मेजोरिटी ल्याउन सक्दैन। भनेपछि कोलिसन गभर्मेन्ट बन्छ, हङ पार्लियामेन्ट भन्छ। अब 6 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ, 1 वर्षमा प्रधानमन्त्री चेन्ज हुँदाखेरि 6पल्ट 7पल्ट प्रधानमन्त्री 4पल्ट भएको चाहिँ हो। तपाईँ भन्नुहोस्, डोनाल्ड ट्रम्प 2 कार्यकाल भयो, तर 10 वर्ष कार्यकाल। त नेपालको कुनै पनि प्रधानमन्त्रीले या मन्त्रीले तपाईँको 5 वर्ष कार्यकाल बिताएको छ? छैन। स्थानीय तह, पालिका, नगरपालिकाले चाहिँ अध्यक्षहरू, मेयरहरू चाहिँ, उपमेयरहरू चाहिँ 5 वर्ष कार्यकाल उनीहरूको अनिवार्य छ। त्यसकारणले एउटै मान्छे 4पल्ट प्रधानमन्त्री भयो भन्ने कुरामा आपत्ति मान्नु पर्दैन। दुईपल्ट बन्ने सन्दर्भ भयो, संविधान संशोधन भएर 5 वर्षको लागि ग्यारेन्टी भयो भने त्यो त हो।
त्यो पक्षमा हुनुहुन्छ तपाईँहरू।
तर के हो भने हाम्रो संविधानले त्यो व्यवस्था गरेको छैन। त्यस कारणले एउटा व्यक्तिले 10 वर्ष कार्यकाल गर्दाखेरि उसले आफ्नो सम्पूर्ण क्षमता चाहिँ उसले देखाउन सक्छ।
तपाईँहरूले 7 सालको क्रान्ति गर्नुभयो, पञ्चायत फाल्नुभयो, 46 सालको आन्दोलन गर्नुभयो, 10 वर्ष युद्ध, 62 63 सालको जनआन्दोलन गर्नुभयो। तपाईँहरूलाई धन्यवाद दिएको छ जनताले। तर अब त रूपान्तरण सहितको पुस्तान्तरण गरिदिनुहोस् न भनेर जनताले जुन आवाज उठाएको छ नि, तपाईँहरूले धन्यवाद सहितको।
होइन, पुस्तान्तरण भन्ने हो भने होइन, एमाले सबैभन्दा बढी पुस्तान्तरण।
एमालेमा दोस्रो तेस्रो पुस्ता छैन सर, किन नगर्नु भएको?
हामीले 40 वर्षभन्दा तलकोलाई चाहिँ प्रतिनिधि बनाएर लग्यौँ र केन्द्रीय कमिटीमा र विभिन्न कमिटीमा ल्याएका छौँ। अरू पार्टीले गरेका छ। तपाईँ हेर्नुहोस्, पुस्तान्तरणको कुरा गर्ने पार्टी को छ?
गगन थापाले त घुइकाइ नै दियो हाम्रो शेरबहादुरज्यूलाई त।
अरे बाबु, उसको कुरा हो, उनीहरूको पार्टीको कुरा हो, होइन? त्यसभित्र के भयो कसो भयो। तर नेपाली कङ्ग्रेसमा देखिएका लिडरभन्दा नेकपा एमालेमा अहिले नयाँ आएका लिडरहरू यङ छन्, उम्मेदवार छन्, त्यो पुस्तान्तरण हो कि होइन?
अब तपाईँले
पुस्तान्तरण भन्ने बित्तिकै अध्यक्ष यङ बनाएर मात्रै हुने हो र?
त्यो उमेरको कुरा होइन सर, पटक पटक दोहोरिनु भएन भन्ने कुरो मात्रै हो। अब तपाईँले वैकल्पिक कुराहरू गर्नुभयो, नयाँ कुराहरू, नयाँ शक्तिका कुरा, नयाँ पार्टीको कुरा गर्नुभयो। पार्टीमा अब नयाँ र पुरानो भन्दा पनि, वैकल्पिक भन्दा पनि मूलधार नै हुन्छ होइन सर राजनीतिमा त?
अब हेर्नुहोस्, अब अहिले त्यो एउटा
नयाँ वैकल्पिक भन्दा पनि अहिले अर्ग्यानिक नेता चाहिँ, अर्ग्यानिक पार्टी चाहिँ, ल तपाईँले भनेको घन्टी होइन, रासोपा होइन, तर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने बारम्बार, अब तपाईँ जोडिनु भएको छ होइन, हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभएको छ भने धरानमा केपी ओली आए पनि जमानत जफत हुन्छ भन्ने कुरा गर्नुभएको छ कि।
हजुर, त उहाँले के बोल्नुहुन्छ म टिका टिप्पणी नगर्नु, उहाँको विषय त सबै थाहा छ, उहाँ आफ्नो मुडमा के बोल्नुहुन्छ होइन। जो ठिक छ, भोलि जनताले निर्वाचनबाट जमाना जफत बनाइदियो हाम्रो पार्टीलाई भने हामी मान्छौँ है फेरि। किन भन्दाखेरि हामी प्रतिस्पर्धाबाट अगाडि जानुपर्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने हाम्रो पार्टी। हामीलाई नेपाली जनताले मत दिएर जमाना जफतै बनाइदियो, हामीले होइन भन्दैनौँ। केही केही हामी कमीको फेरि हामी उठ्नुपर्छ चाहिँ भन्छौँ। अब व्यक्तिगत रूपमा म कसलाई पछार्छु, पाहा पछार्छु, कसलाई के गर्छु, अब यसलाई के भन्नु, यो राजनीति हो कि यो अब उटपट्याङ कुरा हो, मलाई चाहिँ ठिक लाग्दैन यो कुरो।
तपाईँहरू हर्क साम्पाङसँग डराएर मनोज भट्टराईजीसँग कोलिसन गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ नि।
सरासर झुट कुरा हो।
हर्क साम्पाङसँग डर लागेको छैन तपाईँहरूलाई?
प्रतिस्पर्धा कसरी डराउनु हामीले?
त्यही भएर अपरिचित नेता ल्याउनु भयो भन्ने कुरो छ कि, नाम फिर्ता गर्नुभयो सूर्यजीको,
अपरिचित होइन नि हाम्रो। अहिले हेर्नुहोस्, अहिले हामीले ल्याएको हाम्रो यो अहिलेको भदौ 23 र 24 गतेको माग के थियो?
कसैले चिन्दैन उहाँलाई, तपाईँको क्यान्डिडेटलाई।
युवा, सबभन्दा युवा उम्मेदवार को थियो क्षेत्र नम्बर 1 मा?
अब मुहानै फोहोर छ तपाईँको, मुहानै फोहोर छ नि त, केपी ओली नै फोहोर भन्छन् सबैले।
हेर्नुहोस्, सुन्नु न, सबैभन्दा सुन्नु, सबैभन्दा युवा उम्मेदवार कसले दियो? नेकपा एमाले टीकाराम माग्ले लिम्बूलाई दियो।
मनोज भट्टराईलाई सघाउनुहुन्छ कि सघाउनुहुन्न भनिदिनु न यति चाहिँ।
अनि कसरी हामी आफै खडा भएका छौँ, मनोज छौँ। कसैले हाम्रो उम्मेदवार राम्रो देखेर नेकपा एमालेको अहिलेको नेकपा एमालेको मुद्दालाई कसैले मन पराएर हामीलाई आउँछन् भने हामी स्वागत गर्छौँ। तर हामीले फिल्डमा मैदानमा हाम्रो उम्मेदवार दिएका छौँ। यो सबै उम्मेदवारभन्दा एक नम्बर अब्बल उम्मेदवार, पढे लेखेका, सफेद, कुनै दाग लागेको छ? हाम्रो उम्मेदवारले सहकारी ठगी गरेको छ? हाम्रो उम्मेदवारले अर्काको ऋण खान नतिरेको छ?
मनोज भट्टराईको पृष्ठभूमि चाहिँ भट्टराईजी चाहिँ हिजो एमालेमै भएको कारणले तपाईँहरूको माया चाहिँ मनोज भट्टराईसँग छ अरे के, हिजो एमाले नै रहेछ नि त उहाँ पनि होइन।
कहीँ विवादमा छ? कहीँ जग्गा सग्गा? हजुर, त्यस्तो छैन। माया होइन, हार्दिकता भनेको जम्मैसँग छ नि। अहिलेको उम्मेदवार हर्कजीसँग हाम्रो हार्दिकता छ नि। उहाँलाई हामी भनिराखेका छौँ, तपाईँ प्रयास गर्नुहोस्, जित्न शुभकामना म अहिले पनि दिन्छु। तर के छ भन्दाखेरि अरूलाई गाली गलोज गरेर होच्याएर तपाईँ आफू अगाडि बढ्नुहोस्, अग्लो बन्नुहोस्, अनि छेउमा रहेको साथीलाई निचोरेर अग्लो बन्नेर के अर्थ हुन्छ?
अर्को पनि विषय उठेको छ तपाईँहरूमाथि, हर्क साम्पाङलाई जिताउन चाहिँ एमाले कसेर लागेको छ भन्ने कुरा पनि आएको छ हो, त्यही भएर अपरिचित नेता ल्याउनु भयो भन्दैछ क्या।
हजुर, यो त यो अहिले के छ भन्दाखेरि यस्तै यस्तै उट्पन्डा फन्डाबाजी कुरा गरेर हर्कजीको उम्मेदवारी कमजोर भएको कारणले गर्दाखेरि होला सायद यस्ता यस्ता कुरा गरे हो। वास्तवमा
हर्कजीलाई सघाउनुहुन्न तपाईँहरू,
हामी कसरी उहाँहरूले हामीले सहयोग गर्नु छ भने हामी तर पनि अहिले के भन्छौँ भने व्यक्तिगत रूपमा उम्मेदवारलाई हामीले सघाउनुहोस् पनि भन्दैनौँ, जनताले हामीलाई सघाउनु पर्यो। उहाँ पनि उठ्नु, जो जो उम्मेदवार उठ्नुभयो, मलाई लाग्छ जहाँसम्म 27 जना उम्मेदवार छ भनेर सुन्छु, कतिले विथड्र गर्नु मलाई थाहा छैन। दल र स्वतन्त्र गरेर सबै उम्मेदवारले जित्नका लागि उठ्ने हो र कुनै पनि उम्मेदवारले म हार्छु भन्दैन। तर तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले हेर्नुपर्छ फिल्ड कसको छ। हिजो त नेकपा एमाले यहाँ 79मा अर्को पार्टीको मान्छेलाई लिएर उम्मेदवार बनाएर जिताएको होइन यहाँ। अनि के कारणले हाम्रो स्थिति कमजोर छ त?
लाल किल्लै हो अहिले पनि।
लाल किल्ला त्यसै पनि छ नि, हिजो पनि थियो, अब फेरि रहन्छ र त्यो रहन पनि आवश्यकता छ। अहिले मुलुकको संविधानलाई सही बाटोमा ल्याउन, मुलुकलाई विदेशी दलालबाट जोगाउनको लागि र निर्माण गर्नका लागि नेकपा एमालेको आवश्यकता छ। होइन, मुलुकलाई जलाउने, मुलुकलाई विध्वंस गराउने, मुलुकलाई अस्थिर बनाएर विदेशीको त्यो इसारामा मुलुकलाई कमजोर पार्ने गर्ने हो भने चाहिँ नेकपा एमालेलाई कमजोर बनाउनु हो।
माननीय विजय कुमार राईजी नि तपाईँलाई बेसार चोर भनेर ट्रोल बनाइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूले के गर्नुभयो म जान्दिनँ। उहाँले मेयर पद छोड्नु भएन, राजीनामा दिनु भयो नि उम्मेदवार बन्नको लागि। त्यही भन्नुहोस्, त्यो बेसार नगरपालिकाबाट सञ्चालित रहेछ त, तपाईँहरूले बुझ्नु भएको छैन। यो पारोङ सुम्निमा के भन्छ प्रतिष्ठान, त्यो नगरपालिकाबाट सञ्चालित रहेछ त। अनि भनियो चाहिँ के भन्दाखेरि नगरपालिकाले फ्याक्ट्रीहरू खोले, दलकाहरूले चाहिँ फ्याक्ट्री बेचेर खाए, नगरपालिकाले खोलेर अब धरानी जनताले जागिर पाए। देख्नुभयो के रहेछ त? त्यो पनि अहिले बन्द भयो, चलाएको छ। साबुन फ्याक्ट्री चलो, बन्दैन पनि थियो। त्यहाँको बजेट तपाईँहरू हेर्नुहोस्, त्यो एकजना उहाँहरूकै मान्छेले सञ्चालनको नाममा राखेको रहेछ। त्यसको लगानी कसले रहेछ? नगरपालिकाको लगानी भन्दा नगरपालिकाको मेयर भिजन कोषबाट त्यो पैसा त्यहाँ राखिएको, जसको आम्दानी नगरपालिकासँग जोडिएको छ त। जनताको पैसा व्यक्तिले सञ्चालन गरेर नाफा लिन मिल्छ? ल भन्नुहोस् है। यसो भन्दाखेरि मलाई गाली गर्लान्, मलाई मतलब छैन।
बेसार चोर नै बनायो नि तपाईँलाई।
हामी होइन, हामी राजनीति गर्ने मान्छे चोर भन्ला, डाका भन्ला, फटा भन्ला, होइन, यसमा आपत्ति मान्दैनौँ। तर हामीले जनतालाई, नागरिकलाई सही कुरा चाहिँ भन्नुपर्छ। सही कुरा भन्दाखेरि कसैले गाली गर्छ। अझै भन्यो भने, साँच्चै भन्ने हो भने तपाईँहरूले हेर्नुभयो होला, अत्यन्त ठुलो पाडे गाली गर्छन्। यो राम्रो कुरा हो त? र मैले भन्ने गरेको छु क्या, अब हामीलाई चाहिँ झोले भन्ने, झोले, अनि उहाँहरूको चाहिँ के हो त? धुपौरे हो त? मैले त भन्ने गरेको छु, हामी नेकपा एमालेका झोले हौँ। विकासको लागि, समृद्धिको लागि झोलामा हामीले योजना बोकेका छौँ, छैनौँ त हामीले। त्यस कारण झोले बन्न केही छैन। झोले बन्नु अत्यन्त राम्रो हो, धुपौरे चाहिँ बन्नुहुन्न क्या। धुपौरे भनेको चाहिँ भगवान्लाई गएर धुप हाल्ने, ए हजुर भगवान् यो मेरो पुऱ्याइदियो भने तिमीलाई म यो दिन्छु भनेर धुपौरे बन्नुहुन्न। म सबैलाई भन्छु, दलमा लागेपछि दलको कार्यकर्ता भइन्छ, आफ्नो आफ्नो विचार लिएर जाने हो। जनताले पत्याए स्वीकार्नुपर्छ, नपत्याए हाम्रा केही कमी कमजोरी रहेछ त्यसलाई सच्याएर लानुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ भन्छु म चाहिँ।
हर्कजीको पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँलाई?
अब मैले कसरी आकलन गर्नु? पार्टी
प्रधानमन्त्री नै बन्ने कुरा दौडानमा हुनुहुन्छ उहाँ त।
अस्ति जानुभएको रहेछ, अब के भयो त थाहा भएन।
राष्ट्रिय पार्टी बन्ला कि नबन्ला सर?
तपाईँले भन्नुभयो, मैले यथार्थ कुरा गर्नुपर्छ। राष्ट्रिय पार्टी बन्नको लागि नेपालको संविधानले समानुपातिकमा खसेको मतको 3% मत आउनुपर्छ,
थ्रेसहोल्ड कटाउनु।
अनि प्रत्यक्ष निर्वाचन एउटा जित्नुपर्छ। मैले यसो हेर्दाखेरि उहाँको प्रत्यक्ष जित्ने ठाउँ देखिरहेको छैन है। भन्दाखेरि फेरि यो मलाई गाली गर्ला नि, आपत्ति भएन। 10 सिट दिएर आउनुभयो, बहुमत लिएर जानुभयो भने हामीलाई के छ त, होइन? उहाँहरू गर्नुहोस्। तर परिस्थिति हेर्दाखेरि मैले अहिले नै उहाँ त राष्ट्रिय पार्टी बनिहाल्ने, अब निकै सिट जित्ने देख्दिनँ। सङ्घर्ष गर्नु तपाईँ लाग्नुहोस्, तपाईँहरू समयले तपाईँहरूलाई भोलि राष्ट्रिय पार्टी बनाउला। तर आज यो 82को निर्वाचनमै राष्ट्रिय पार्टी बनेन बनिएन भनेर चाहिँ फेरि मैदान छोड्नु चाहिँ हुन्न। निरन्तर लाग्नुहोस् न। दलको नेताले कति वर्ष जेल बसे, कत्रो कत्रो आन्दोलन गरे, गर्दाखेरि चाहिँ दुनियाँले दललाई गाली गर्छ भनेपछि उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ जोस पनि छ, नयाँ जाँगर पनि छ। लाग्नुहोस्, अहिले बन्न सकेन फेरि 86मा होला चुनाव, अथवा 84मा स्थानीय चुनाव, प्रदेश चुनाव होला, त्यसमा बन्नुपर्छ नि। तर मैले तपाईँले सोधिरहँदाखेरि अहिले नै उहाँहरूको त्यति ठुलो पार्टी बन्छ जस्तो मलाई लाग्दैन।
हर्कजीले पनि जित्नुहुन्न सुनसरी एकबाट सर, त्यस्तो लाग्छ तपाईँलाई?
अब जित्ने हामी भएपछि उहाँले कसरी दुईजनाले जित्ने होइन होला, जित्ने एकजनाले। उहाँ त मलाई लाग्छ नेकपा एमालेसँग उहाँको निकटतम प्रतिद्वन्द्वी हुँदैन। तपाईँहरू मैले के भने नभन्नु होला, पछि परिणाम आफै थाहा हुन्छ।
भोलि हर्कजीले जिते, तपाईँहरूको क्यान्डिडेट चाहिँ उम्मेदवार हार्यो भने मुख देखाएर हिँड्नु सक्छ बिजय कुमार राईले?
अरे हो, अनि जनताले हरायो भने कुन आपत्ति विषय हो। तर अहिलेको आकलन हेर्दाखेरि, अहिलेको परिस्थिति र हाम्रो सङ्गठनको तागत हेर्दाखेरि अहिले पनि नेकपा एमालेको सङ्गठन अरूको सङ्गठन बलियो तपाईँहरूलाई थाहा नै होला नि, छैन र? छ नि त। होइन, हामीलाई नेकपा एमालेलाई मत दिएन अरूलाई दियो जितायो भने त हामी त बधाई दिन्छौँ गर, ल बधाई छ, तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना मान्छौँ, त्यसमा आपत्ति छैन नि। यहाँ लुक्नु पर्ने, भाग्न पर्ने, मैले जितिनँ भने म देश छोड्नु भन्नु यस्तो के यो कुनै के हो यो? किन देश छोड्नु बेकारमा, होइन र?
सर अहिले एउटा पनि बडो यो चर्चित विषय छ, बिजय कुमार राईले नो एमसिसी भन्न सक्छ कि सक्दैन सार्वजनिक ठाउँमा?
अब यसलाई तपाईँले अब अलिकति यो तपाईँले हर्कजीकै हेर्नु एमसिसी यसको बारेमा त सदनमाबाट पास भइसकेको गलत छ भने फेरि बन्ने अर्को सदन अर्को प्रतिनिधि सभाले पास गर्नेले फेल गर्न सक्दैन त।
यो राष्ट्रघाती हो कि होइन सर?
राष्ट्रघाती कसरी भन्नु न राष्ट्रघाती कसरी भन्नु, के माने राष्ट्रघाती भन्नु, के मानेमा यो चाहिँ एकदम विकासवादी भन्नु। एउटा कुनै कार्यक्रम अन्तर्गत नेपाललाई विदेशीहरूले सहयोग गरो, सबै विदेशी सहयोग राष्ट्रघाती पनि हुँदैन। तपाईँ भन्नुहोस्, आज अमेरिका, चाइना संसारको अर्थतन्त्रमा होस्, सामरिक शक्तिमा होस्, सबभन्दा बलियो शक्तिहरू, उनीहरूले त लोन लिएको थियो, ऋण लिँदैन ऋण। अनि ऋण लिनु भनेको चाहिँ के हो त? त्यो ऋण लिए बापत त्यो देशको कुराहरू मान्नुपर्छ। नेपालको हित हुने कामलाई पनि हामीले उसलाई हित हुने, हामीले नेपाललाई बिगार्ने काम अथवा नेपाली जनताको सार्वभौममाथि खतरा हुने काम भयो भने चाहिँ त्यो गलत हुन्छ। तर विदेशी पैसा आउने बित्तिकै तपाईँ भन्नुहोस्, नेपालको नि व्यापारीहरूले सबैले आफ्नै घरको पैसाले बिजनेस गरेका छन् त, लोन लिन्छन्, कमाएर तिर्छन्, राज्यलाई ट्याक्स पनि तिर्छ। र यो एउटा सम्झौता के हो, टनकपुर के हो, महाकाली के हो, एमसिसी के हो भन्ने विषयमा नअड्क्यौँ हामी। अब हाम्रो एउटै छ, यो मुलुकलाई, यो संविधानलाई ठिक बाटोमा ल्याउनको लागि निर्वाचन सम्पन्न गर्नुपर्छ र त्यसबाट निर्वाचित जनप्रतिनिधिमार्फत सरकार बन्छ र अगाडि बढ्छ।
विदेशी सेनाको बुट बजारिन्छ एमसिसीको कारणले भन्ने पनि कुरा आयो, यो चाहिँ हो कि होइन सर? तपाईँहरू त अब राष्ट्रिय लेभलको नेता,
विदेशी सेनाको बुट त अब यसमा के छ भन्दा अहिले चाहिँ त्यो अरू विषय चाहिँ के हो, अहिलेको नयाँ शक्ति भन्नेहरूले मुलुकमा उनीहरूको उदय भएर ठुलो शक्ति बनेर सरकार बन्दाखेरि चाहिँ विदेशी बुट बजाउने कुरामा कुनै दुई मत छैन। तपाईँले हेर्नुहोस्, अहिले कन्फर्म त्यसै पनि होइन र,
नयाँ शक्ति चाहिँ विदेशीबाट परिचालित हो। ए तपाईँहरू चाहिँ मेड इन नेपाल, तपाईँहरूको कारखाना चाहिँ नेपालमै छ एमालेको।
नभए होइन, हामी त यो मुलुकको माटोसँग भिजेको पार्टी होइन र। तपाईँ अहिले पनि हेर्नुहोस्, रासपाको चुनावमा, चुनावी मैदानमा इन्डियन गाडी कुदिराखेको छ, त्यो प्रश्न छैन। अनि त्यो कुद्दा चाहिँ फेरि त्यो चाहिँ राम्रो हुने अरे।
त्यहाँ त गलत मैले त सोधेको थिएँ, बालेनजीलाई सोध्न पनि खोजेको थिएँ।
तपाईँ भन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पाँच, अच्छा
सुन, भाटभटेनीको मालिकले केही पैसा सहयोग गर्दाखेरि कुनै पार्टीलाई, नाम नलिउँ होइन, हजुरकै पार्टी होला, घर बनाइदिन्छु, पार्टी भवन बनाइदिन्छु भन्दा उहाँको भवनै जलाइदियो होइन, एउटा उद्यमीको। तर उहाँले पनि त करेन्ट चाउचाउको मालिकको करोडौँको गाडी चढ्नुभयो, उहाँमाथि प्रश्न गर्न पाउने कि नपाउने मैले सोधेको छु उहाँलाई पनि, जवाब दिनु भएन उहाँ।
त्यसै पनि हेर्नुहोस्, अझै भन्यो भने भाटभटेनीको मालिक भनेको उसले नेपालमै लगानी गरेर, नेपालकै धेरै मान्छेलाई, केही मान्छेलाई रोजगार दिएर यहाँ राजस्वतिर नेपालमै बसेका छन् होइन।
उद्यमी हो नि उहाँ त,
अरूको तपाईँ हेर्नुहोस्, विभिन्न स्वार्थसँग मिलेर सेटिङ गरेर विभिन्न बदमासी काम गरेर पैसा लान्छन् विदेशमा। त्यस मानेमा अब भाटभटेनीको मालिकले नेकपा एमालेलाई सहयोग गर्नुले आपत्ति के छ? अरू थुप्रै अहिले थुप्रै उद्योग व्यवसायले पनि पार्टीहरूलाई सहयोग गरेका छन्।
पारदर्शी ढङ्गले सहयोग गर्नुभएको थियो उहाँले त होइन, त्यो लुकेर गरेको छ, उहाँले खुलेर गर्नुभयो, त्यो खुलेर गरेको त राम्रो हो नि होइन सर?
हो, त्यसमा त भने हाम्रो कसैलाई सहयोग गर्छु, पार्टीलाई सहयोग गर्छु, कुनै व्यक्तिलाई सहयोग गर्छु, कुनै दिनदुखी गरिबहरूलाई सहयोग गर्छु भन्दाखेरि आपत्तिको विषय छैन त।
हर्कजीको चन्दा पनि त त्यसरी खुलेर त सहयोग गरिरहेछ नि होइन
होला, उहाँको पनि होला, अब राम्रै होला, उहाँले पनि देखाउनु होला होइन। अब उहाँ
सर? यो धरानको अन्तमा गरौँ, फेरि हजुरसँग पार्ट अलि लामो गर्नुपर्नेछ एक दिन, धेरैले मागेको छ हजुरको इन्टरभ्यू मसँग होइन, त्यो बेसारको कारणले पनि। धरानको खानेपानीको स्थायी समाधान चाहिँ के हो सर खास? यो खालि चुनावी नारा बन्यो कि?
अब यसको जसरी धरानमा पानीको चाहिँ पुरै हाहाकार छ भन्ने हिसाबको होइन, पानी अलिअलि छ धरानमा, तर पर्याप्त छैन। धरानमा पानी छ, त्यसको वितरण प्रणालीलाई मिलाइयो भने धरानमा काकाकुल चाहिँ बन्दैन। तर अहिले जसरी धरानमा पानी आयो देखियो त पानी कहाँबाट आएछ त भन्दाखेरि केही केही खोला नालाबाट अलिअलि ल्याइयो। अब कोका भाग एक भाग दुईबाट कति यता आउँदो रहेछ भन्दा तपाईँ हेर्नुहोस्, लगभग धेरै आउँदाखेरि 5 लाख लिटर पानी। त्यो तुलनामा प्रदेश सरकारले त्यो हाम्रो पहलमा होइन, म 3टा वेल खनेका छौँ, 2टा वेल त तयारी छ, एउटा वेलमा केही प्राविधिक समस्याहरू आयो, त्यो पनि तयारी हुँदैछ।
अब त्यो चाहिँ हामीले स्थानीय तहलाई हैन हस्तान्तरण गरेर त्यो पानी चलाइयो भने धेरै धरानमा राहत मिल्छ। तर यसको अर्थ त्यो पनि पर्याप्त होइन। अब यहाँ पर्याप्त पानी ल्याउनको लागि अब ठुलो योजना हुन पर्यो।
त्यहाँ पनि अडिट गर्नु भएन भनेर हर्कजीले अर्को थाप्नुभयो, अपचलन भयो भन्नुभयो नि तपाईँहरूलाई। फेरि
होइन, त्यो होइन, त्यो त उहाँको यो त प्राविधिक कुरा हो। अडिट गर्ने कुरा भनेको सरकारले गर्ने कुरा हो, कर्मचारी त्यहाँ छन्, मन्त्रालय छ, त्यसमा त हामीले गर्ने कुरा भएन, त्यो त कुरो बुझिदिनु पर्यो नि त। हामीले कार्यक्रम आयोजना ल्यायौँ, त्यो गल्ती गरेको छ, कर्मचारी गल्ती गरेको छ, उनीहरू भागीदार सजायदार हुन्छ। त्यसमा त आयोजना ल्याउनलाई प्रयत्न गर्ने मान्छेको दोषी हुन्छ र।
एउटा तपाईँहरूमाथि बारम्बार प्रश्न उठेको छ, यो अरूले चाहिँ 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर प्रश्न भन्छु होइन विजयजी। विजयजी, तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ एडिबीको अरबौँ पैसाले जो एडिबीबाट पानी सञ्चालन गरियो धरानमा, प्रत्येक दिन चाहिँ 1 करोड 40 लिटर पानी आउँछ भनेर तपाईँहरूले जो भन्नुभएको थियो, त्यो पानी आएन।
त्यो पहिले अस्तिको कुरा थियो होइन, त्यो प्राविधिक कुरा के छ त्यो
तपाईँहरूले एमाले काङ्ग्रेसले, विशेष गरेर एमाले र काङ्ग्रेस माओवादीले एडिबीको पानीमा, अरबौँको पानीमा कति कमिसन खायो, कति भ्रष्टाचार गर्यो, जनतासँग कहिले माफी माग्ने, वचनबद्धता पुरा भएन भन्ने प्रश्न उठेको छ नि सर।
होइन हो, यो त प्रश्नै भएन नि।
यो कमिसन खानुभयो तपाईँले?
तपाईँको गल्ती गरे कमिसन खानेको त होला नि त, त्यसको चाहिँ के अरे स्वास्थ्यलाई त्यसलाई हेर्ने निकाय छैन होइन, होइन त्यो हेर्न पऱ्यो नि त।
कागजमा मात्रै मिलाउनु भएको छ अरे तपाईँहरूले। प्रत्येक दिन 1 करोड 40 लाख लिटर पानी किन आएन?
त्यसमा तपाईँले भने त होला, म त्यस विषयमा डिबेट गर्न चाहन्न। त्यसमा कमी कमजोरी भएको छ भने अहिले पनि त हेर्न खुला छ नि त होइन, कति लगानी भएको थियो, कुन ठेकेदारले ठेक्का लिएको थियो, अनि त्यसमा के के कमी कमजोरी रह्यो, त्यो त भन्नु पर्ने छ। म हिजो उहाँ हिजो आफै मेयर हुनुहुन्थ्यो, उहाँले निकाल्नु भयो नि त। फल्नाले यसो बदमासी कसरी गरेछ भने प्रमाणसहित दिनु पऱ्यो नि त।
अख्तियारको प्रमुख नै तपाईँहरूको पार्टीको छ अरे प्रेम राई चाहिँ।
त्यस्तो आएर त्यसो भन्दा सबै अब जे पनि पार्टीकै भयो, अरूलाई चाहिँ पार्टीले सहयोग गर्छ भनेको यो चाहिँ नचाहिने कुरा हो क्या। होला उसले भोट कसलाई दिन्छ एउटा कर्मचारीले, उसको भोट दिने अधिकार छैन, संवैधानिक अधिकार हो भने कर्मचारीले भोट दिन पाउँछ, समानुपातिकमा पाउँछ उसले, अब खटिने कर्मचारीहरूले पनि। अनि त उसको त विचार हो नि उसलाई भोट दिन, त्यो त संविधानले गरेको ग्यारेन्टी हो नि त।
भनेपछि प्रत्येक दिन 1 करोड 40 लाख लिटर चाहिँ पानी किन आएन सर?
त्यो त प्राविधिकहरू सोध्नु कति लिटर आउँछ त मलाई के थाहा, अहिले खानेपानी बोर्ड त्यही छ, उनीहरूलाई सोध्नुपर्छ होइन। अब हिजोसम्म हाम्रै हर्कजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँहरूलाई तपाईँले भन्नुपर्थ्यो नि त। हामीले त पानी आउनुपर्छ भन्छौँ, पानी आउनुपर्छ, धरानी जनताले पानी पाउनुपर्छ।
एडिबी प्रोजेक्टमा एमाले काङ्ग्रेसले कमिसन खाएको छैन।
त्यो त के भन्छ, कमिसन खाएको त पक्राउ खान्छ नि सबैजना, गल्ती गर्नु त छोड्छ र? अहिले पनि त गल्ती गर्ने त जेलमै छ त, ढिलो छिटो होला, गल्ती गर्नेहरू त छ नि त। दुनियाँ अख्तियार मुद्दा लागेको, विशेष अदालतमा मुद्दा दायर भएको छ, भोलि छानबिन होला, अदालतले निर्णय गर्ला। त्यसमा अनि मैले एकदम त्यो म चाहिँ के हो फ्याट्टै फुदाले गर्छ भन्न सकिन्छ? त्यो कसैले भन्छ भने त्यो बेकार कुरा हो।
यदि एमालेको मेयर आयो भने यो एडिबीको जुन प्रकरण छ नि, यो प्रकरण छानबिन हुन्छ सर? यो विषय एकदम उठेको छ कि पब्लिकमा चाहिँ।
एमालेको मात्रै होइन नि, एमालेको मेयरले गर्ने होइन नि, एमालेको कार्यपालिका सदस्य होइन नि, यसको विभाग छ। यो गल्ती भएको छ भने हेर्नु पर्ने त अख्तियार होला, हिजो कुन ढङ्गले गर्नु पर्थ्यो, कति भयो। त्यस कारणले यसलाई ठुलो कुरा बनाएर चाहिँ राजनीति गर्नुहुन्न भन्छ क्या। राजनीति गर्ने भनेको विचार र सिद्धान्तले हो, आस्थाले हो। राजनीति गर्ने भनेको फन्डाबाजी, अरूलाई आरोप लगाएर गाली गरेर म चाहिँ राम्रो छु भन्ने कुराले त्यो राजनीति होइन।
ल ठिक छ, हजुरले भनिहाल्नुभयो। अन्तमा चाहिँ हजुरको क्यान्डिडेट, नेकपा एमालेको क्यान्डिडेट जो टिकाराम लिम्बूजी हुनुहुन्छ, उहाँलाई जनताले भोट किन दिने? अरूभन्दा फरक कसरी उहाँ? अन्तमा
धेरै हेर्नुहोस् तपाईँ, नेकपा एमालेलाई भोट दिनु पर्छ भने दिनु अपरिहार्य छ। किन मैले अघि पनि भने, यो अहिलेको धेरै जनताले बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रहार भएको छ, अपाङ्ग बनाएको छ। त्यसलाई ठिक बाटोमा ल्याउन, समृद्धिको अभियानलाई अगाडि बढाउन र मुलुकलाई स्वाधीनता र सार्वभौम, हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउनको लागि नेकपा एमालेलाई मत खसाल्न पर्छ, जसको उम्मेद्वार क्षेत्र नम्बर 1 मा टिकाराम माग्ने लिम्बू हुनुहुन्छ, जो हरेक हिसाबले काबिल हुनुहुन्छ, युवा हुनुहुन्छ, डाइनामिक पर्सनालिटी छ होइन, जुझारू, तपाईँलाई अझै भनिदिन्छु अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ उहाँ। अनि त्यस्तो मान्छेलाई भोट नदिए कस्तो दिनु त? देश बेचुवाहरूलाई, झगडा लगाउनेलाई, धार्मिक सद्भाव बिथल्नेलाई, जातीय सद्भाव बिथल्नेलाई, जातको कुरा गर्नेलाई, धर्मको कुरा गर्नेलाई, भोट दिएर धरान के होला?
टिकाराम लिम्बूजीले जित्नुभयो भने सर्दु जलाधार जो कोशी राजमार्ग हो, हाई टेन्सन होइन, अनि एयरपोर्टको कुरा, सुकुम्बासीको समस्याहरू समाधान हुन्छ सर?
सुनसरी के होला? टिकाराम लिम्बू नेकपा एमाले जित्नु पर्यो, नेकपा एमालेको सरकार ल्याउनु पर्यो। हामीले अनि सुकुम्बासी भूमि आयोग बनाएको होइन, काम हामी थाल्दै थियौँ त। नेकपा एमाले समृद्धिको अभियान भनेर कत्रो ठुल्ठुलो राजमार्गहरू कसले ल्यायो त? मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग, अहिले चाहिँ के अरे यो एसियन हाइवे, अब फेरि त अर्को सिल्क हाइवे कुन कुरा आएको
सर यो कोशी राजमार्ग चाहिँ बजारको बिचबाटै जानुपर्छ कि बाइपास गर्नुपर्छ?
त्यो त कसरी जानुपर्छ भन्ने कुरा त्यसको एउटा डिपिआर बन्दाको कुरा होला होइन। जसले धेरै क्षति पुऱ्याउँछ त्यसलाई कसरी के गर्ने होइन भने विकास हुँदाखेरि अलिअलि हिजो जस्तै हुँदैन, बाटो बढ्दा अलिकति थोरै बहुत मतलब मान्छे हिँड्ने बाटो साँघुरो हुनसक्छ नि, अनि त्यसलाई आपत्ति मान्ने कुरा हुन्छ र। अनि म त हेर्छु क्या यो सुन्दर क्षेत्रमा, विशेष गरी धरानमा म हेर्छु कि बडो आपत्ति मान्ने पहाड खसेको जस्तो कुरा गर्छन् क्या। पहाड खसेकै छैन यहाँ, साँच्चै भन्यो भने त्यसलाई पहाड पनि भनौँ, बेल पनि भनौँ, त्यो फुल खसिरहेछ। फुल खस्दा पनि यहाँको जनप्रतिनिधिहरू पहाड खसेको भनेर हल्ला गरे।
तर्सेको मात्रै हुन्।
त्यसैले गर्दाखेरि धरानको
एयरपोर्ट चाहिँ बन्नुपर्छ पर्दैन सर धरानमा?
यहाँ जग्गा छ, यहाँ अब विज्ञहरूले हेरेर चाहिँ त्यो वातावरण बन्छ। म धरानमा एयरपोर्ट बन्दा आपत्ति के हुन्छ, धेरै राम्रो नि। हो त्यसको लागि
सुदनजीले त ठगी खाने भाँडो चाहिँ भोट ब्याङ्क चाहिँ मैले बन्द गर्दै भन्नुभयो सधैँको लागि।
त्यस्तो होइन, मैले तपाईँलाई कुरा गर्छु कि एयरपोर्ट बन्ने सन्दर्भमा हामीले ट्विनरोटर चलाउने हो र हेलिकप्टर चलाउने हो र? घटीमा 72देखि 75 सिटै प्लेन चल्नुपर्छ, त्यसको लागि कति क्षेत्रफल चाहियो होला?
धरानमा छ त त्यो
त्यो छैन भनेर त त्यो जुन प्राविधिकहरू आए उनीहरूले दिएको रिपोर्ट त त्यही त होला होइन र?
प्रतिवेदन चाहिँ।
छैन भनेर त होला। अब त्यो छ, गर्न सकिन्छ, ठाउँहरू छ भने गर्दा के आपत्ति? त्यो धरानकै लागि राम्रो हो नि। तर त्यो हुन सकेन भने ल्याउनै पर्छ, ल्याउँछु मैले ल्याउनु, अत्यन्तै जिद्दी पनि राम्रो होइन क्या। यसले व्यक्तिगत रूपमा त्यस्ता व्यक्तिले पनि त्यसले खान्छ, भोलि त्यस्ता व्यक्तिको पछि लाग्ने मान्छेहरूले त्यस्तो कुराले खान्छ र सिङ्गो पार्टीले खान्छ है।
हस्, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद, नमस्ते।